78 है, 78।
र यहाँनिर घुम्ने क्रममा धेरै भिड छ हेलिप्याडमा। अनि यहाँनिर अहिले खाद्य विभाग पञ्चायत समितिका कर्म अध्यक्ष यहाँनिर उपस्थित हुनुहुन्छ हसिस्ता राई। र के भन्नु चाहनुहुन्छ आजको विषयमा?
नमस्कार, भोइस अफ मिरिक। आज 78औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा म मिरिकवासीलाई सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। विशेष आज म स्वतन्त्र दिवसको उपलक्ष्यमा यहाँ यसो घुमफिर गर्न आएको थिएँ मिरिक हेलिप्याड ग्राउन्डमा। र यहाँ अब मैले बसेर धेरै हेरेँ होइन, हाम्रो जति पनि स्कुलको स्टुडेन्ट नानीहरूले आलेमा भव्य रूपमा प्रोग्रामहरू उहाँहरूले मार्च पासहरूको भूमिका एकदमै राम्रोसँग निभाएको थियो। यसैले उहाँ स्टुडेन्टहरू सबै यहाँ हेलिप्याड ग्राउन्डमा आएर मनोरञ्जन गर्न थाल्यो। यहाँ बसेर मैले धेरै विचार गरेँ, हेरिरहेँ, तर आफ्नो हाम्रो नानीहरूले एकदम एकदम यहाँ हाम्रो जग्गाको, हाम्रो एरिया गाउँठाउँको नामलाई एकदमै नराम्रो नसाहरू प्रयोग गरेर आफ्नो यो यस भविष्यलाई अँध्यारो बनाउने, आफ्नो भविष्यलाई अँध्यारो बनाउँदै गरेको मैले बुझेँ। र विशेष यहाँ हेलिप्याड ग्राउन्डका दोकानदारहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले यहाँ जति पनि स्टुडेन्ट नानीहरूलाई चाहिँ तपाईँहरूले यो जति पनि बिक्री गर्नुहुन्छ नसालु पदार्थ कृपया नदिनुहोस्। तपाईँहरूले पनि मागिहाल्यो भने पनि तपाईँले कराइदिनुहोस्, यो मेरो तपाईँहरूलाई बिन्ती छ। अहिले मैले जति पनि यहाँ देख्दैछु, अहिले पुलिस प्रशासन आएर पनि उहाँहरूलाई सबैलाई खेदिदियो होइन। यहाँ मैले विचार गरिरहेको थिएँ, तर जे होस् राम्रै भयो, उहाँहरू आएर सबैलाई हकारेर। म यति नै यति भयो, तपाईँहरूलाई बिन्ती छ, कृपया तपाईँहरूले उमेर भएको मान्छेहरूलाई चाहिँ अब यो नसा पदार्थ त तपाईँहरूले नबेचिदिएकै नै म त यहाँ राम्रो लाग्यो। इन्जोय गर्नु आउँछ मान्छेहरू, के नसै पर त्यो चिज खाएरै इन्जोय गर्नु मात्रै हुँदैन, अरू धेरै धेरै प्रकारले इन्जोय गर्न सकिन्छ होइन। यहाँ ठाउँ ठाउँको मान्छेहरू आज भव्य भिडभाड छ यो जग्गामा। यति सुन्दर ठाउँलाई हाम्रो यो एकदमै मलाई अति नै दुःख लाग्यो आज यो दृश्य देखेर। अब एकदमै अँध्यारो, यसमा आफ्नो गार्जेनहरूले पनि हेर्नुहोस्, तपाईँको नानीहरू स्कुलको प्रोग्राम लिएर आएको नानीहरूले आज यहाँ एकदमै आफ्नो आफ्नो साथी सङ्गत सबै हुल बाँधेर यहाँ प्राय नानीहरूले नै एकदमै नराम्रो चिजहरू प्रयोग गरिरहेको छ। यसमा म गार्जेनहरूलाई पनि निमन्त्रण आह्वान गर्छु, तपाईँहरूले आफ्नो नानीहरूलाई पनि अति नै ख्याल गरिदिनुहोस् है।
र यतिखेर तपाईँलाई देखाइरहेको छौँ मिरिक हेलिप्याडबाट लाइभ। र आजको तपाईँले दृश्य यहाँ हेर्न सक्नुहुन्छ। आज धेरैभन्दा धेरै भिड छ यहाँनिर, धेरै ठाउँबाट मिरिक लगायत अन्य ठाउँबाट पनि घुम्नु आएको छ। र त्यहाँनिर अहिले मिरिक पञ्चायत समितिका कर्माध्यक्ष पनि यहाँ घुमिरहेको हामीले देख्यौँ, घुमिरहेको देख्यौँ र उहाँले पनि राम्रो सन्देश दिनुभएको छ। सबैजना घुम्न आउने, इन्जोय गर्ने, तर नराम्रो चिजहरू नखाइदिने, विशेष गरेर अन्डर एजको विद्यार्थीहरूले। हुन त अब आज स्वतन्त्र दिवस हो, कतिपय व्यक्तिले रमाइलो गर्न आउँछन्, रमाइलो गर्छन् पनि, त्यो हामी देखिरहेको छौँ। र प्रशासनहरूले पनि यहाँनिर निगरानी गरिरहेको छ, ड्युटी गरिरहेको छ, उहाँले स्ट्रिक्टली नै गरिरहेको छ, मदपानहरू नबेचिदिने भनेर दोकान दोकानमा पनि उहाँले सूचना जारी नै गरिरहेको छ। विशेष यो समयमा मदपानको कारणले गर्दाखेरि धेरै झगडाहरू पनि हुने गर्छन्, त्यो कुराहरूलाई र युवाहरूको निम्ति झै झगडाहरू पनि गर्न सक्छन्, अशान्ति गर्न सक्छन् भन्ने विचार लिएर उहाँहरूले अवेर गरिरहेका छन्। र पञ्चायत समितिका एकजना कर्माध्यक्ष हुनुहुन्छ, उहाँले पनि यहाँनिर बताइहाल्नुभयो कि दोकानदारहरूले पनि नराम्रो चिजहरू कसैलाई नबेचिदिने अनि जति पनि युथहरूले नराम्रो चिजहरू नखाइदिने यहाँनिर उहाँहरूले रिक्वेस्ट पनि गरेका छन्।
र तपाईँलाई अहिले हामी देखाइरहेको छौँ भोइस अफ मिरिक हिल न्युजबाट, हेलिप्याड मिरिकबाट। र अहिलेसम्म राम्रो छ, शान्तिपूर्वक, शान्तिसँगले नै यहाँनिर रमाइलो भइरहेको छन्, सबैजना पिसफुली इन्जोय गरिरहेका छन्। र यो इन्जोयमेन्ट आज स्वतन्त्र दिवसको अवसरमा मिरिकको यो झलक तपाईँलाई हामीले हेलिप्याड मिरिकबाट यो देखाइरहेका छौँ।